संसद बैठक सार्वजनिक प्रदर्शनको थलो मात्रै हो। वास्तविक काम संसदीय समितिहरूमा हुन्छ। अमेरिकाका 28औं राष्ट्रपति वुड्रो विल्सनको यो भनाइको सार हो, संसदले गर्ने काम समितिले निर्दिष्ट गरेको हुन्छ। सदनको शक्ति समितिमा निहित हुन्छ। नीति निर्माणदेखि सरकारलाई खबरदारी गर्ने र जवाफ माग्ने सबै काम यिनै समितिहरूले गर्छन्, जसकारण यिनलाई मिनी संसद पनि भनिन्छ। यो संवैधानिक प्रावधानसँगै संसदीय अभ्यास र मूल्य मान्यता पनि हो। तर प्रतिनिधि सभा अन्तर्गतका समितिहरू नियाल्ने हो भने कम्तीमा पछिल्लो समय यो मान्यता क्षीण हुँदै गएको पाइन्छ। सरकारका केही अभिव्यक्ति र कदमहरूप्रति सार्वजनिक वृत्तमा प्रश्न उठ्दा समेत समितिहरू निष्क्रिय छन्। जस्तो नेपालले पनि भारतको सीमा मिचेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिका कारण अहिले संसद अवरुद्ध छ। विपक्षीहरूले कि प्रधानमन्त्रीले प्रश्न पार्नुपर्ने कि माफी माग्नुपर्ने अडान लिँदै आएका छन्। तर जेठ 17 गते त्यति बोलेदेखि प्रधानमन्त्री मौन हुनुहुन्छ अनि मौन नै छ प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति पनि। समितिले कम्तीमा सरकारसँग जवाफ माग्नुपर्ने हो, तर जेठ 12 गते यता यो समितिमा तालचा लागेको छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा हुनुहुन्छ। संसद नचलेका बेला यस्ता औपचारिक भ्रमणका कारण र त्यहाँ उठान गर्ने विषयका बारे समितिले सोधपुछ गर्न सक्थ्यो। यसमा पनि उसको चासो देखिएन।
समितिको बैठक दुईचोटि बस्यो। रेगुलरली बस्न अलि सकिएको छैन विविध कारणले। अहिले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू पनि अहिले भारत भ्रमणमा हुनुहुन्छ, आज फर्किँदै हुनुहुन्छ। त्यसले गर्दा पनि अब 25 गतेपछि हाम्रो यो समितिको मिटिङ पनि बस्ने तयारी छ।
समितिहरूमध्ये शक्तिशाली मानिने राज्य व्यवस्था तथा सुशासन समितिको बैठक त झन पटक पटक कोरम नपुगेर स्थगित भइरहेका छन्। प्रधानमन्त्री कार्यालयदेखि गृह मन्त्रालय, रक्षा मन्त्रालय सहित संवैधानिक निकायहरू समेत यही समितिको क्षेत्राधिकारमा पर्छन्, जसकारण यो समिति अरूभन्दा बढी नै टाठो हुनुपर्ने हो। तर समिति गठनको 2 महिना हुन लाग्दा समेत जम्मा 3वटा बैठक बसेका छन्। केही दिन अघि मात्र करको दर हेरफेर सम्बन्धी सूचना चुहिएको शङ्कामा 776 विद्युतीय गाडी नियन्त्रणमा लिएको प्रकरणमा पनि समिति चुपचाप छ।
हो कि अस्ति पनि बैठकको भनेर म्यासेज आएको थियो, फेरि म्यासेजले बैठक सर्छ कि होइन, बैठक आइजाने म्यासेजले गर्छ, खबर गर्छ, अनि म्यासेजले अब हिँड्न पर्यो भनेर तयारी भइरहेको बेला फेरि म्यासेजले त्यो क्यान्सल गर्छ। यो किन यस्तो बारम्बार यति हल्का काम गरिरहनु भएको छ? अब धेरै काम गर्नुपर्ने छ, किनभने उता संसद सुचारू हुन नसकिरहेको अवस्थामा संसदको अभावलाई पूर्ति गर्ने त समितिले हो नि। मिनी पार्लियामेन्टको रूपमा हामीले समितिलाई लिन्छौँ भनेपछि समिति बैठक राख्नै नसक्ने, आएका कुरा सुन्नै नसक्ने, जवाफ दिनै नसक्ने। आज यति धेरै छ हेर्नुहोस् त होल्डिङ बोर्डहरूको, उहाँले नक्कली कुरा गरेर हुन्छ।
कानुन न्याय तथा मानवाधिकार समितिको उदासीनता पनि उदेक लाग्दो छ। सुकुम्बासी समस्या अनि होल्डिङ सेन्टरमा राखिएका नागरिकको न्यूनतम मानवाधिकार समेत ख्याल नगरिएको भन्दै चौतर्फी आलोचना भइरहँदा पनि समितिले सरकारलाई ठोस निर्देशन दिन सकेको छैन। यस्तै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन लगायतका महत्त्वपूर्ण विषय पनि यही समितिको क्षेत्राधिकार हो, तर समितिले क्षेत्र लिएको छ, अधिकार लिएको छैन।
यहाँ को सत्ता पक्ष को राज्य पक्ष भन्दा पनि नागरिकको पक्षमा चाहिँ हामी आवाज उठाएर नागरिकको न्यायसँग जोडिएका विषय, मानव अधिकारसँग जोडिएका विषयमा हामी संवेदनशील छौँ, संवेदनशील ढङ्गले नै काम गर्छौँ।
यी मात्रै होइन, प्रतिनिधि सभा अन्तर्गतका 10वटै समिति अहिले पर्याप्त रूपमा सक्रिय भइरहेका छैनन्। एकातिर संसद अवरुद्ध छ, अर्कोतिर संसदीय समिति उदासीन। यसले जनताका मुद्दा अनि सार्वजनिक सरोकारका सवाल होल्डमा त राखेकै छ, सरकार र मन्त्रीहरूलाई पनि दायित्व र जवाफदेहिताबाट पन्छिन सहज बनाएको छ।
जोसुकै सत्तामा भए पनि संसदीय प्रक्रिया भनेको चाहिँ अलि झ्याउ झन्झट खालको र सरकारलाई अनावश्यक अर्गेल्याइ गर्ने निकायको रूपमा बुझ्ने एउटा दृष्टिकोण सत्ताको हुन्छ। मैले यो आजको सत्ताको मात्रै भने होइन, यो समग्र सत्ताको नेचर हुन्छ। अनि सत्तापक्षीय सांसदहरूको नेचर चाहिँ हामीले चाहिँ सरकारलाई सहयोग गर्ने हो, हामीले चाहिँ यो संसदीय समितिहरूलाई संसदलाई अलि बढी यसमा चाहिँ इन्गेज गऱ्यौँ भने सरकारलाई डिस्टर्ब पो हुन्छ कि, अथवा हामीप्रति प्रतिपक्षीय व्यवहार चाहिँ सरकारले गर्छ कि भन्ने प्रकारको मनोविज्ञान चाहिँ हाम्रो संसदीय अभ्यासमा यस अगाडि पनि त्यस्तो खालको देखिन्छ। त्यसकारण यो संसदीय समितिहरू सञ्चालनमा चाहिँ अलिकति बाधा परिरहेको स्थिति देखिन्छ।
संसदीय समितिहरू जति सक्रिय, निष्पक्ष र प्रभावकारी हुन्छन्, लोकतान्त्रिक व्यवस्था त्यति नै बलियो हुने हो। त्यसमाथि समितिहरूले आफ्ना औचित्य पुष्टि गर्न पनि सार्वजनिक सरोकारका विषयमा मौनता तोड्न अपरिहार्य छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा पशुपति बुढाथोकी र पङ्कज श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।